त्यो चाहिँ नि गुम्बा व्यवस्थापनमा दर्ता भयो भने सायद राज्यबाट पाउने सुविधाहरू, सहयोगहरू पाउँछ र त्यो पाउँछ भनेर मात्र होइन, त्यसमा हामी फेरि लड्नु पनि पर्छ। हरेक प्रत्येक वर्ष गएर त्यहाँ हामीले बुझ्नुपर्छ। उनीहरूले बजेट छुटाउनुभन्दा पहिला हामी त्यहाँ गएर उहाँहरूसँग सल्लाह सुझावहरू गर्नुपर्छ। हामीलाई बढी बजेट पारिदेऊ, हाम्रो समस्या यो हो भनेर हामीले चाहिँ नि देखायो भने अवश्य पनि त्यो पनि सुविधा हुन्छ। र म यहाँहरूलाई फेरि एउटा सल्लाह के दिन्छु भने पेलुसङ्घ अब हिजो हामी केन्द्रमै आबद्ध हुने, केन्द्र मार्फत नै शाखा भएर बस्ने, जे जे जति कारोबार राज्यसँग गर्नुपर्ने, सङ्घ संस्थासँग गर्नुपर्ने, एनजिओ आइजिएनसँग गर्नुपर्ने सबै केन्द्र मार्फत गर्नुपर्छ भनेर जुन हाम्रो पहिलाको निर्णयहरू, हाम्रो संस्कारहरू त्यो थियो। अबको दिनमा म यहाँहरूलाई त्यो त्यसरी नबस्नु पनि भन्नु, धेरै जिल्लाहरू आफ्नो आफ्नो जिल्लामा दर्ता गरेर स्वतन्त्र भइसकेको छ। तर स्वतन्त्र बन्यो र केन्द्रलाई मान्दै नमान्ने भन्ने कुरा होइन। विधान चाहिँ नि केन्द्रकै सिरपोर गरेर केन्द्रकै अधीनमा रहेर आफ्नो आफ्नो जिल्लामा संस्था दर्ता गर्ने र जिल्ला राज्यबाट पाउने सुविधाहरू पनि आफ्नो आफ्नो जिल्लामा लिने। केन्द्रले दिने सुविधाभन्दा अब हामीले राज्यले दिने सुविधालाई हेर्नु पर्यो नि हामीले त। त्यो कारणले गर्दाखेरि किनभने अब आएर राज्य त सङ्घीयतामा गइसकेको छ, स्थानीयमा गइसकेको छ र केन्द्रबाट स्थानीयमा बजेट धेरै विनियोजन भएको छ र स्थानीय प्रतिनिधिहरू कतिपय हाम्रै मान्छेहरू पनि प्रतिनिधित्व गरेको छ। त्यो हिसाबले आधिकारिक जिल्लामै दर्ता भएको छ भने केन्द्रसँग सिफारिस मागिराख्नुपर्ने, केन्द्रको प्रमाणपत्र ल्याइराख्नुपर्ने, केन्द्रको प्यान नम्बर ल्याइराख्नुपर्ने, त्यो अवस्था त्यो झन्झटहरू हुँदैन। तपाईँहरू जिल्ला आफै दर्ता गर्नुहोस्, जिल्लामा प्यान नम्बर लिनुहोस् र राज्यलाई तिर्नुपर्ने कर पनि तिर्नुहोस्, लिनुपर्ने सुविधा पनि लिनुहोस् भन्ने म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। त्यो भयो भने हामी अझै अलि अगाडि बढ्न सक्छ होला र केही सुविधा पनि बढी पाउँछ होला। केन्द्रले लाखौँ लाखौँ सहयोग त गर्न सक्दैन, जिल्लाबाट त लिन सक्यो भने त थुप्रो लिन सक्छ। अहिले मात्रै ताङतिङको पेलु सङ्घले कुइबोधीले 12 लाख रुपियाँ लिन सफल भएको छ यो वर्षको बजेटबाट। किनभने त्यहाँ अब स्थानीय नेतृत्व, वडा अध्यक्ष, जनप्रतिनिधि हाम्रो मान्छे पर्यो होइन, अनि त्यहाँ भुइँबोधी पनि छ। भुइँबोधीको लागि अब गाउँको वडाको बजेटबाट 12 लाख रुपियाँ छुट्याएको छ भनेदेखि त्यो त धेरै फाइदा भयो नि। त्यो लिन राज्यको सहयोग लिन हामी धेरै सफल हुन्छौँ। त्यसैले अब हामी त्यो विचारतिर पनि जानुपर्छ है। अनि हाम्रो रोल्पाको मन्जु नानीको जिज्ञासा, उहाँलाई चाहिँ नि त्यहाँको छोचको तमु भाइहरूले जुन बौद्ध धर्म, गुरुङको धर्म भनेको बौद्ध धर्म हो, यो पेलु चाहिँ नि कहाँबाट आयो, कसरी आयो, तैँले के नाटक गर्यो, के हुन लाग्यो, तैँले कहाँ लान लागेको भनेर चाहिँ नि उहाँलाई यो बाधा अवरोधहरू उहाँलाई विवादित बनाएको छ। त्यो विषयमा हामी सबैले सोच्नुपर्छ। त्यो चाहिँ नि किनभने रोल्पामा त हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति त त्यहाँ त छैन, गाह्रो छ नि। त्यो भएर त्यो नानीलाई अप्ठ्यारो पर्यो बिचरा। त्यो भएर अघि नै भन्यो नि त, हामीले प्रशिक्षणको कुरा, कार्यक्रमको कुरा, हामी त्यहाँ पुगेर आधिकारिक व्यक्तित्वहरू त्यहाँ पुगेर उहाँलाई चाहिँ नि सहयोग गर्नुपर्छ। त्यो भयो भने अवश्य पनि, किनभने छोचले त्यहाँ गएर त त्यो पेलुसङलाई हटाइदियो, त्यहाँ इकाइ खोल्न नदियो, तिनीहरूलाई क्रियाशील हुन नदियो त भने छैन। त्यहीँको मान्छेले केही असर गर्यो, अब यहाँ फेरि अर्को संस्था आयो, तमुमा विभाजन ल्याउने भयो यताउता भनेर चाहिँ नि शङ्का उपशङ्काले उहाँलाई चाहिँ नि अलिकति अप्ठ्यारो कुराहरू पारेको छ। धन्दा मन्जु नानी अब उहाँ चाहिँ नि धेरै बुझ्नु भएको छ। त्यो भएर किनभने अघि नै भन्यो अग्रजहरूले, पूर्ववक्ताहरूले भनिसकेको छ, यो हाम्रो संस्था भनेको यो अहिले भर्खर बनाएको, अहिले भर्खर कल्पना गरेको कुरा होइन। अहिले 35,000 वर्षको कुरा गरिरहेछौँ। त्यो 35,000 पनि अहिले ठ्याक्कै आधिकारिक त कुरा त देखिन्न नि। त्यो पनि एउटा कल्पना गरेको कुरा हो। उहाँले सायद हुन सक्छ।
अब यार्जाङज्यूले भन्नुभएको भने उहाँसँग पनि फेरि आधार हुनसक्छ या पेमा हुनसक्छ। अब उहाँले भन्यो भने त झन् धेरै राम्रो कुरा भयो। तर अहिले हाम्रो बुझाइमा त्यो पनि अझै त्योभन्दा 35,000 भन्दा पनि धेरै बढी अगाडिको कुरा हुन सक्छ। किनभने हाम्रो त हिजो हामी चुसी हुँदाखेरि, हामी त सृष्टि हुँदाखेरि त हामी त घाम पानी यो खोला नाला यो आकाशको कुरा यो पृथ्वी बनाउँदाखेरिको कुरा छ त। हाम्रो पेले त हिजो सफुती घ्याल्छको कुरा छ त, जुन घामको सृष्टिको कुरा गर्छ त हाम्रो पेले त। भनेपछि त त्यो यो सृष्टि भएको त 25,000 वर्ष त 35,000 मात्रै त होइन होला त अझै। त्यो भएर यथार्थ हाम्रो पेमा सायद हाम्रो अहिले कोजु लेब्रेहरू सायद हुनुहुन्न, उहाँले भन्न सक्नुहुन्न, ठ्याक्कै यो यति वर्ष भनेर त हामीसँग त्यो त छैन होला। तर वेद त हो त, अनि वेद त हो त, हामी सृष्टिदेखि नै पढेको हो त, हामीले धेरै पछि पढेको त होइन त, हिजो सृष्टिमै पढेको कुरा हो। त्यो भएको हुनाले हाम्रो यथार्थ कुरा यो कहिल्यै पनि यो फेल खाँदैन। अब हामी।